नमस्ते, तपाईलाई स्वागत छ द इन्साइडरमा। आज तपाईको लागि एउटा कविता लिएर आएको छु। शीर्षक छ बधाई र शुभकामनामा बाचेको जीवन। यो कविता 2075 साल भदौ 23 गते रातोपाटी अनलाइनमा प्रकाशित भएको थियो। यो कविता म सुनाउँछु। बधाईको वर्षा नै हुन्छ, बधाईको वर्षा नै हुन्छ जो आमा बाबु बन्दैछौ। स्वागत छ नयाँ मान्छेलाई, स्वागत छ नयाँ मान्छेलाई जो पहिलोचोटि धरतीमा पाइला टेक्दैछ। वर्षैपिच्छे थिची देलाजी घरी जन्मदिनको शुभकामनाको भारी आउँछन् कति कति। पहिलो दिन बच्चा स्कुल टेक्दा, पहिलो दिन बच्चा स्कुल टेक्दा शुभकामनाको ठेली थमाइएको बच्चा कक्षा पास हुँदै जाँदा हरेक साल बधाई र शुभकामना कति कति। ट्राभलिङ टु फलाना, शुभयात्रा, have a safe journey नभनेको भए गन्तव्यमा कहाँ पुग्ने थियो र हामी। गाडी भिडबाट खसेर बल्ल आफू मात्र बाँच्न सफल यात्रु जो गाडीको पछाडि फर्केर हेर्छ र भन्छ, धन्न बाबुआमाको आशीर्वादले बाँचेछु। बधाई र शुभकामनाका श्रृङ्खला बीचमा अथवा पछि अर्को बधाई, दाम्पत्य जीवनको बधाई। बाबुआमा बन्ने पालो हस्तान्तरण भएको छ अर्को पुस्तामा। बच्चा जन्मेको दिन बधाई नयाँ आमा बाबुलाई। अर्कोतिर दम्पतिका आमा बाबु मृत्यु कुर्दै शैयामा छटपटिरहेको फेसबुक पोस्टमा कति सजिलै लेखिदिन्छ, गेट वेल सुन, शीघ्र स्वास्थ्य लाभको कामना। गेट वेल सुन र शीघ्र स्वास्थ्य लाभको कामनाले नथामेपछि, फोक्सोले सास फेर्न छोडेपछि, मुटुले धड्किन बिर्सेपछि आमा बाबु अन्ततगतो फेसबुककै वालमा फेरि कति सजिलै लेखी पठाइन्छ, हार्दिक श्रद्धाञ्जली, आरआइपी, आत्माले शान्ति पाओस्। यस्तै यस्तै कति सस्तो मृत्यु मर्दैछौँ हामी, कति सस्तो मृत्यु मर्दैछौँ हामी। हलो जोत्नेले व्यस्तताको हलो जोति नै रहेको हुन्छ, लोभको भारी बोकी नै रहेको हुन्छ। आज फलाना बित्यो रे नि, आज फलाना बित्यो रे नि, एउटाले सुनाउँछ। ए हो र, कुरा यतिकैमा सकिन्छ। सायद हामी अहिले बधाईको स्टेजमा छौँ, अन्जान छौँ बेला बेलामा पाइने बधाई र जीवनमा एकपटक मात्र पाइने श्रद्धाञ्जलीसँग। सस्तो मृत्युलाई महँगो स्वार्थसँग दाज्न हामी असमर्थ छौँ र अनभिज्ञ छौँ भोलिको बारेमा। बधाई र शुभकामनाबाट सुरु भएर श्रद्धाञ्जलीमा टुङ्गिने यात्राको बारेमा र अज्ञानी छौँ मृत्युको अज्ञानताका बारेमा। कविता सुन्नुभएकोमा तपाईँलाई धन्यवाद छ। कस्तो लाग्यो तपाईँको सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै अहिलेलाई म छुट्टिन्छु। अर्को बसाइमा अर्को कुनै कोसेली लिएर आउनेछु।